हाम्रो एउटा चेलीलाई गुमाउन परेको छ। यो वैदेशिक रोजगारले निम्त्याएको समस्या र अपराध हो। यो अपराधले धेरै छोरी चेलीहरू र होनहार युवा।
आज भने वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्षजी हुनुहुन्छ नि, उता वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालका अध्यक्ष हुनुहुन्छ। दुईजना सम्भवतः मलाई लाग्छ आज एउटै फ्रेममा दुईजनालाई एउटै फ्रेममा चाहिँ मैले पहिलोचोटि अन्तर्वार्ता पनि गर्दैछु। यहाँहरूलाई स्वागत तथा नमस्कार।
धन्यवाद।
नमस्ते, धन्यवाद।
आजको विषय उहाँको घर चाहिँ कहाँ थियो होइन, पहिला तपाईँले फाइल बोकेको भएर बताइदिनुहुन्छ।
हामी एकदम अत्यन्तै दुखी छौँ। आज हाम्रो एउटा चेलीलाई गुमाउन परेको छ। यो वैदेशिक रोजगारले निम्त्याएको समस्या र अपराध हो। यो अपराधले धेरै छोरी चेलीहरू र होनहार युवाहरूको मृत्यु भएको कुरा हामीसँग जगजाहेर नै छ। यसलाई कसरी नियन्त्रण गर्ने र सम्बन्धित मन्त्रालयले अथवा निकायले गर्नुपर्ने यसमा नगरेको कारणले पनि यो हामीले घटनाहरू बेहोर्नुपर्ने हो र राज्यले कुनै पनि रोजगारीको व्यवस्थापन नगरेको कारणले पनि एकजना यसरी थुप्रै थुप्रा हाम्रो छोरी चेलीहरू र दाजुभाइहरू गुमेको छ। आजको दिनमा चाहिँ हामीले सिन्धुपाल्चोक 12 विषयका एकजना चेली इराकमा, ताकि इराक भनेको चाहिँ कस्तो हो भने प्रतिबन्धित एकदमै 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 एकदम इराक भनेको प्रतिबन्ध लगाएको देश हो।
इलिगल देश होइन र त्यो त नेपालको लागि त
इराकमा धेरै घटनाहरू लडाइँहरू भएको कारणले हाम्रो देशका सरकारले हामीले चाहिँ यो चाहिँ प्रतिबन्ध लगाएको देशमा एउटा इलिगल ढङ्गले जानु भएर उहाँको मृत्यु भएको छ। उहाँको नाम छ सुबिना तामाङ। उहाँ चाहिँ सिन्धुपाल्चोकको हुनुहुन्छ, 12 विषयको। भर्खरै हामीले उहाँको शव रेस्क्यु गरेर पठाइसकेको अवस्था छ। घरसम्म पुर्याउने व्यवस्थापन पनि हामीबाट हामीले गराएका छौँ। र यो कुनै नौलो कुरो त पक्कै होइन, धेरै मान्छेको मृत्यु पनि भएको छ। अब हामीले मृत आत्माको चिरशान्ति र श्रद्धाञ्जली भन्नुदेखि विकल्प केही पनि छैन। अब हामी यसै गरी कति दिन हो, कति दिनसम्म हाम्रो दाजुभाइ दिदीबहिनीहरू वैदेशिक रोजगारमा मृत्यु हुने हो, यसको लेखाजोखा छैन। यसको कुनै पनि न्यूनीकरण गर्ने कुनै पनि हाम्रो सरकारको संरचना पनि छैन। अब के गर्ने, हामीले त सङ्घ संस्थाको नामबाट यसरी हामी सहयोग गर्छौँ, तैपनि हामीले सुख पाउँदैन। हामीलाई आरोप र प्रत्यारोप लाग्ने चलन छ। न गर्छन् कसैले, न राज्यले गर्छन्, न अरू कसैले गर्छन्। हामीहरू सङ्घ संस्थाले हामी गर्छौँ। हामी सबै हेर्नु, पानी नभनिकन यस्तो पानीमा बर्खामा जाडो, यस्तो जाडो 6 बजे हामी आएर यसो गऱ्यो, हाम्रो मूल्याङ्कन कसले गर्ने?
यतिखेर बिहान पानी परेको छ होइन।
उल्टो हामीलाई त अपवादको कुराहरू, आरोप र प्रत्यारोपको कुराहरू त दुःख लाग्छ।
आरोप र प्रत्यारोप भन्दै गर्दा कस्तो खालको आरोप र प्रत्यारोप लागेको छ?
होइन, सङ्घ संस्थाले मलाई आज एउटा सानो चित्त दुखेको छ, एकदमै चित्त दुख्यो केही साथीहरूले। तर निवेदकवाला जो उहाँको श्रीमान हुनुहुन्छ, उहाँले चाहिँ हामीले तपाईँले सहयोग गरिदिनु भयो, तपाईँहरूले सहयोग गरिदिनु भयो, ल्याइदिनु भयो, त्यसको लागि त हामी खुसी नै छौँ भन्यो भने जो हाम्रो पहलमा हामीले विभिन्न सामाजिक सङ्घ संस्थालाई, अब विशेष गरी चाहिँ तपाईँको मिडियाबाट म के भन्न चाहन्छु भने हाम्रो एनआरएनका अध्यक्ष के भयो श्रेष्ठ भन्नुभयो, विनोद श्रेष्ठजी र उपाध्यक्ष अथवा वैदेशिक रोजगार उद्धार नेपालको प्रतिनिधि निमा शेर्पाजीलाई धेरै धेरै धन्यवाद दिन्छु। साथै त्यहाँ भएका सङ्घ संस्था अन्य व्यक्तिहरूले पनि सहयोग गर्नुभएको छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा जसले जुन जुन आफ्नो आफ्नो ठाउँमा बसेर सहयोग गर्नु पर्यो, इराक स्थितका साथीभाइहरूलाई, सङ्घ संस्थालाई हामी धन्यवाद दिन चाहन्छौँ। पहिले है हाम्रो त एउटा पहलै कदम मात्रै हो, हामीले पहल गऱ्यौँ, त्यहाँबाट उहाँहरूलाई नै भन्ने हो। सबै काम चाहिँ सम्पूर्ण काम चाहिँ उहाँहरूले गर्नुभएको छ। करिब 17 महिना अगाडि उहाँ जानुभएको बुझिन्छ। र हाम्रो अफिसमा करिब वैदेशिक रोजगार उद्धार नेपालमा 81 11 7 गते निवेदन पर्दाखेरि त्यहाँदेखि हामी एकदमै उहाँका चाहिँ सङ्घ संस्थादेखि लिएर हाम्रो प्रतिनिधिलाई देखि लिएर र व्यक्तिहरूलाई समेत हामीले त्यहाँका सरकारलाई त्यहाँको कूटनीतिक पहल गर्दै हामीले कोसिस गरेकै हौँ र आज ल्याउन हामी सफल भएका छौँ। यो सबै हामी सबैलाई अब सबैलाई धन्यवादै भन्नुपर्छ होइन। कसैले मैले जितेँ, मैले गरेँ, तैँले गरेँ होइन।
म एकछिनपछि तपाईँसँग कुरा गर्ने गर्छु। विशालजी के भन्नुहुन्छ, आजको यो विषयलाई कसरी हेर्नुभएको छ? इराक जस्तो देशमा एउटा नेपाली चेलीको निधन भएको छ, यो दुःखद खबर रहेको छ, तपाईँको विश्लेषण के छ?
यसमा अब यहाँ हामी सबैजना दुखी नै छौँ अहिले होइन, यो अवस्थामा, यो घडीमा। सरले भनिसक्नु भएको छ, हाम्रो नेपाली चेलीले अर्काको देशमा गएर ज्यान गुमाउनु परेको छ होइन, एकदमै यो दुःख लाग्दो कुरा छ। तर यो नेपाली जति पनि दाजुभाइ दिदीबहिनीहरूले उहाँ गएर ज्यान गुमाउनुको कारण के छ भने यो हाम्रै देशको कमी कमजोरी छ होइन, हाम्रो राज्यको कमी कमजोरी छ। यसलाई चाहिँ सरले भने जस्तो एउटा यसको व्यवस्थापन गरिदियो भने, यहाँ चाहिँ तपाईँको कल कारखानाहरू खोलिदियो भने हाम्रो देशको चेलीबेटी चाहिँ उहाँ गएर ज्यान गुमाउनु पर्थेन होला जस्तो लाग्छ मलाई है। आज हामी 5-6 बजीदेखि यसरी पानीमा भिज्दै आएर चाहिँ उहाँको लास संस्कार, लास ल्याउनु आउनु भनेको चाहिँ यो हाम्रो रहर होइन, यो बाध्यता हो। हजुरले देखिहाल्नु भएको छ, हाम्रो 15-20 जना हाम्रै टिम छ भने उहाँहरूको 15-20 जना आउनु भएको थियो भने 40 जनाले चाहिँ एउटाको कारणले दुःख पायो भने हाम्रो नेपाली चेली यहीँ डेट भएको थियो भने हाम्रो काखमा डेट हुन्थ्यो होइन। हामीले नै के गर्न सक्थ्यौँ अथवा बचाउन सक्थ्यौँ भने अर्काको देशमा भएर हामीले उहाँलाई बचाउन सकेनौँ, ल्याउनुलाई पनि अलिक केही टाइम लाग्यो। त्यसको लागि चाहिँ हामी के भन्न चाहन्छौँ भने काम गर्दै जाँदाखेरि कहिलेकाहीँ तलमाथि पर्छ होइन। तलमाथि भयो भन्दैमा अर्कोले चाहिँ तिमीहरूले यो गर्यो भन्नु मिल्दैन, सिस्टममा जानुपर्छ। नेपाल सरकारले गरेको सिस्टमको काम त ढिलो हुन्छ नि, हामी त किन ढिलो भयो भनेर चाहिँ आवाज उठाउनु बसेको हो नि त होइन। तपाईँहरूले गरेको कामलाई चाहिँ सुस्त भयो
भनेपछि के यसमा तपाईँहरूबाट के खोट भएकै हो? आफन्तजनले अलिकति चित्त दुखाउनु भएकै हो? सब ल्याउनुलाई ढिलो भएकै हो?
होइन। यसमा चाहिँ के छ भने सब ल्याउनुलाई चाहिँ ढिलो भएको कारण चाहिँ के छ भने हाम्रो कमी कमजोरी होइन, यो सरकारको कमी कमजोरी होइन, यो रमदान के के चल्या थियो होइन, त्यो भएको कारणले गर्दाखेरि अलिकति उहाँको सिस्टमबाट अलिकति ढिलो भएको। अब यो ढिलो भयो भन्दैमा त्यो त सङ्घ संस्थालाई दोष लाउनु मिलेन नि त होइन। सङ्घ संस्थाले गर्ने काम र राज्यले गर्ने काम त गरि नै राखेको हो होइन। अलिकति ढिलो भयो भन्दैमा तपाईँको 10-15 दिनमा लास आएको हो, यो धेरै पनि भएको छैन, 10-15 दिन 20 दिनमा लास आयो। अब काम गर्दै जाँदाखेरि तलमाथि हुनसक्छ। हाम्रो अध्यक्षज्यू यहीँ हुनुहुन्छ, आदरणीय अध्यक्षज्यू, आज एउटा लास ल्याएको होइन उहाँले, उहाँ मार्फत हामी मिलेर धेरै लास ल्याइसक्यौँ, धेरै चेलीबेटीहरू हामीले उद्धार गरिसकेका छौँ भने यो एउटा ल्याउनुलाई चाहिँ किन ढिलो होइन, यसलाई पनि चाँडै गरौँ भन्ने सोच भावना बोकेर लाग्यो हो नि त, दिनरात नभनी लास खटेको छ।
ठिक छ, यो कुरा भयो होइन।
यसमा एउटा बिचमा मैले भन्न मन लागि एउटा कुरो चाहिँ यहाँ के छ भने उहाँलाई योभन्दा बिरामी हुने अवस्थामा उहाँलाई एयरपोर्टसम्म ल्याएको, तर त्यहाँको एयरलाइन्सले जिम्मा लिइदिएन।
जस्तो एउटा
कारण यो बुझ्नु जरुरी छ है। उहाँको लास्ट ढिलो, उहाँ मृत्यु नहुन पनि सक्थ्यो होला, तर उहाँ जिउँदै हुँदा क्रममा नेपाल ल्याएर के अरे उपचार गर्ने क्रममा चाहिँ ल्याउने भन्ने क्रममा चाहिँ एयरपोर्टसम्म पुर्याएर पनि उहाँलाई फर्काइदिएको छ। किनभने डक्टरले मान्नु भएन र एयरलाइन्सले मान्नु भएन। यस्तो बिरामी मान्छे बिचमा पुगेर उठ्दा उठ्दै यो मान्छेको मृत्यु भयो भने जवाबदेही को हुने हो भनेर त्यो कुरा गर्नलाई एम्बेसीबाट मान्छे पुग्नुपर्ने भयो, एम्बेसीबाट मान्छे पुर्याउन सकेन, जबकि कुवेतबाट हेर्दैछ।
यो ठिक छ। अब एउटा कुरो के छ भन्दाखेरि इराक जस्तो देशमा होइन श्रम हुँदैन, नेपाल सरकारले त्यहाँ श्रम गर्ने सिस्टम गरेको छैन अहिलेसम्म।
बिल्कुल
अब श्रम नगरिसकेपछि पक्कै पनि सेवा सुविधाहरू त त्यहाँ कटौती त होला नै जस्तो लाग्छ मलाई।
होइन, पाउँदै पाउँदैन, कटौतीको कुरै होइन, पाउँदै पाउँदैन,
अब यसमा अब जस्तो शव ल्याउनलाई के छ यसमा? मैले कता कता सुनेअनुसार शवलाई जोखेर ल्याउने सिस्टम छ अरे भन्ने सुनेको छु होइन। अब आजको शव त पक्कै पनि
जोखेरै ल्याएको हो, जोखेरै ल्याएको हो।
सरकारको तर्फबाट होइन होला।
यो सरकारको तर्फबाट होइन, त्यहाँको कम्पनीले, त्यहाँका एनआरएनले व्यवस्था गरेर 1 किलो सबको जोखेर 1 किलो बराबर 11 रुपियाँ डलर पर्छ। अब भनौँ
यो के को लागि कि यहाँ सुन्नु न, जस्तो इराक जस्तो देशमा नेपाल सरकारले अहिलेसम्म श्रम स्वीकृति दिएको छैन, तर नेपालीहरू किन त्यहाँ जानलाई यति लालायित हुन्छ? के को लागि जाँदो रहेछन् खास? पैसा धेरै भएर कि खास के हो?
यो त सरकारको नेग्लिजेन्स हो। सरकारले रोजगारीको व्यवस्थापन नगरिसकेपछि बाँच्नु त पऱ्यो नि। कहाँ गएर बालबच्चा कसरी पाल्ने, छोराछोरी कसरी पढाउने, आमा बाउ खुसी कसरी बनाउने, श्रीमतीलाई खुसी कसरी बनाउने, त मान्छेको विभिन्न छ। अब उहाँको चाहिँ छुट्टै किसिमको अवस्था छ। यी नानीको चाहिँ उहाँले जो आफ्नो श्रीमान पनि हुनुहुन्छ, बच्चा दुईजना हुनुहुन्छ उहाँको, तर उहाँहरू इराकमा किन गयो भन्ने शब्दमा चाहिँ म के भन्न चाहन्छु भने नेपाल सरकारले प्रतिबन्ध लगाएको देशमा जानु हुँदैन थियो, उहाँ जानुभयो, त्यो नै कमी कमजोरी हो। तर हामी यो जनचेतना अभिवृद्धिको लागि के भन्न चाहन्छु भने कुनै पनि नेपाल सरकारले प्रतिबन्ध लगाएको काममा देशमा कोही पनि नजानु होला भनेर हामी अनुरोध गर्न चाहन्छौँ।
तर तपाईँहरूमाथि यति गम्भीर आरोप लागेको छ कि तपाईँहरूले आएर मिडियामा ट्याउ ट्याउ मात्रै बोल्नुहुन्छ, तर किन तपाईँहरूले चाहिँ सम्बन्धित ठाउँमा गएर बोल्नु हुँदैन? जस्तो एयरपोर्ट जस्तो ठाउँमा तपाईँहरू गएर आफ्नो आवाजहरू बुलन्द गर्नु हुँदैन, आफ्नो आवाजहरू सुनाउनु हुँदैन, त्यहाँ गएर हुन्छ नि ट्रेनिङ सिस्टम तपाईँहरूले गराउने सिस्टम किन सक्नु भएन? कि तपाईँहरू पनि यसमा काहीँ चुक्नु भएको छ?
होइन, हामी चुकेको पटक्कै होइन, यो चुकेको भन्न पनि मिल्दैन। हाम्रो त एउटा संस्था हो नि, कार्यक्षेत्र हुन्छ होइन, हाम्रो क्षेत्र तोकेको हुन्छ नि। यो कुरामा आवाज उठाउने, यो कुरामा चाहिँ अब पीडितहरूको बारेमा आवाज बुलन्द गर्ने भन्ने कुरा हुन्छ। तर यहाँ त के भने नेपाल सरकारले जो गर्नु पर्थ्यो रोक्नु पर्थ्यो। यो यहाँ अहिले हामी अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गौचरणमा छौँ, हामी यतिखेर बोलिरहेछ। यहाँबाट हामीले भर्खरै देखिरहेको छ लावा लस्कर लागेर भिजिट भिसामा छोरी चेलीहरू यहीँबाट चाहिँ बेचबिखन भइरहेछ।
भर्खरै तपाईँहरूले दुई तिनजनालाई त देखेँ हामीले होइन, देख्यौँ नि सम्झाउनु, तर उहाँहरू आफै उहाँहरू तपाईँहरूले सम्झाउनु त भयो, तर उहाँहरूले बुरुक बुरुक उभिएर तपाईँहरूलाई उल्टै गाली गर्नु पनि।
देखेँ मैले, देखेँ पनि, मैले सोधेँ पनि। अब उहाँहरू चाहिँ चप्पल पड्काउँदै जाँदै हुनुहुन्छ, कहाँ भने भिजिट भिसामा, कहाँ रे दुबई, दुबईसम्म उहाँ भिजिट भिसामा जाने हो भने हैसियत देख्नु पऱ्यो नि त, त्यो त बुझ्नु पऱ्यो नि।
झन्डै तपाईँहरूलाई पिटेको थियो त्यहाँ, झन्डै तपाईँहरूलाई पिटेको थियो अहिले भर्खर
पिटेको चाहिँ होइन, हामीले सम्झाउने काम हो, हामीले सम्झाउने।
होइन।
तपाईँ भिजिट भिसामा तपाईँले दुबईबाट बेचिँदैछ, तपाईँ याद गर्नुहोस् है, तपाईँ बेचिँदै हुनुहुन्छ भन्दाखेरि तपाईँले के मतलब भयो र?
तपाईँले सम्झाउनु भयो, तर तपाईँ
हाम्रो कुरा हो, हाम्रो खुसी हो, हामी घुम्न जाने हो, हामी काम गर्न जाने होइन भनेपछि सक्यो।
अब जस्तो तपाईँले कुरा बुझ्दा चाहिँ के देख्नुभयो त्यहाँ?
डकुमेन्ट मिलाएको छ, सेटिङ मिलाएको छ यहाँ,
उहाँहरूले भन्नुभयो घुम्न जाने, घुम्न जान लाग्यो हो त 100%
होइन पिटिक्कै होइन। उहाँ अब बेचिने हो, उहाँ दुबईबाट उहाँहरू विभिन्न खाडी मुलुकमा बेचिने हो।
आफ्नो पैसाले आफै बेच्छ।
पैसा तिरेको चाहिँ होइन, फ्री उहाँहरूले खर्च, एजेन्टहरूले खर्च गरेर, अझ एजेन्टलाई त साँच्चै कुवेतमा पुऱ्यायो भने 600 देखि 700 केडी पाउँछ।
ल ठिक छ। विशालजी, एउटा कुरो के रह्यो भने एउटा लास ल्याउनलाई दुईवटा संस्था चाहिने अवस्था भयो कि तपाईँहरू पनि अब होइन कमजोरी अवस्थामा हुनुभयो कि के भयो? खास दुईवटा दुईवटा संस्था चाहिन्छ एउटा लास ल्याउनलाई।
होइन, त्यसमा माफ गर्नु होला, हामी दुईवटा संस्था छैनौँ, एउटै संस्था हो। दाईकै चेला हो म होइन, दाईले नै हरेक कुराहरू काम गर्नु सिकाउँदै गर्दाखेरि सिकेकोमा व्यक्ति हो म। अब अहिले कारणवश दुईवटा संस्था भयो होला, तर हाम्रो मन दुईवटा होइन है। अब काम गर्दै जाँदाखेरि कति प्राय कुराहरूमा हाम्रोमा पनि ठोकिँदाखेरि दाईलाई सहायता गरौँ न, सहयोग गरौँ न त दाईलाई, दाईले गरेको कुराहरूमा केही कमी कमजोरी त छैन, कुनै कुराहरूमा चाहिँ दाईलाई अलिकति झकझकाइदिउँ न भन्ने हिसाबले मात्र हो, होइन भने दाईले गरेको काममा हामीले गर्नुपर्छ भन्ने छैन। दाई आफै एउटा पुख्त हुनुहुन्छ। हिजोदेखि संस्था सुरु गरे होइन दाईले, योभन्दा तपाईँको 16 वर्ष अगाडिदेखि दाईले संस्था चलाउनु भएको आजसम्म निरन्तर छ भने अहिलेसम्म वैदेशिक रोजगार सम्बन्धी काम गर्ने व्यक्ति भनेको इन्द्रलाल गोले हुनुहुन्छ। उहाँ जस्तो धेरै आउनुभयो, धेरै पनि गए, हामीले हेरेका छौँ। म नै लगभग उहाँसँग 5-7 वर्ष काम गरेँ होइन, सँगै काम गरेँ।
सँगै भयो
काम गर्दाखेरिको लिएको एक्सपिरियन्स, उहाँले काम गरेको तरिकाहरू मलाई थाहा छ क्या। अब कति प्रायले भन्छ इन्द्र गोलेकै कपी गर्यो विशालले, बाउको छोरा कस्तो हुन्छ, बाउले जन्माएको छोरा कस्तो हुन्छ, बाउ जस्तै त हुन्छ होला सायद होइन, बाउले दिएको शिक्षा नै लिने होला होइन, गुरुबाले दिएको भन्दा बढी चाहिँ बाबाले दिएको आशीर्वाद, शिक्षा होइन, अनुशासन, डिसिप्लिनहरू लिने होला जस्तो लाग्छ मलाई। जस्तै मैले भन्नु खोजेको दाइले गरेकै कुरै कपी चाहिँ होइन मैले गरेको, तर दाइले दिएको शिक्षा चाहिँ छ है मसँग, दाइले दिएको ज्ञान चाहिँ मसँग छ है। बाबु यसरी हिँड्नुपर्छ, हामीले देशको लागि यो राज्यको लागि चाहिँ हामीले सेवा गर्नुपर्छ भने व्यक्तिको लागि होइन है बाबु, व्यक्तिको लागि होइन, आफ्नो लागि होइन, हामीले व्यक्ति अरूको लागि गर्नुपर्छ भनेर चाहिँ दाइले भन्दै गर्दाखेरि मलाई यो गुन्जिरहेको छ। म सरी, मैले व्यक्तिको लागि भने, आफ्नो लागि होइन अर्काको लागि गर्नुपर्छ, त्यसले चाहिँ साँच्चीको समाजसेवा गर्छ। आफ्नो लागि गर्नेले चाहिँ तिमीहरूले गर्न सक्दैन, तिमीहरू घरमा जाने ओछ्यान लाएर सुत्ने भनेको कुरा योभन्दा 7 वर्ष अगाडि भनेको कुरा मलाई गुन्जिरहेको छ। आफ्नो लागि गर्ने हो भने त तपाईँको 12-15 लाख रुपियाँ लगानी गरेर एउटा व्यवसाय गरिहाल्थ्यौँ नि हामी, कृषि फर्म खोल्थ्यौँ होला होइन, कुनै एउटा पसल खोल्थ्यौँ होला अथवा होटेलै खोल्थ्यौँ होला, स्टाफ 10 जना राखेर 10-15 लाख रुपियाँ लगानी गरेर त हामी कमाउन सक्थ्यौँ होला। यो किन अर्काको वचन खाएर दिनरात नभनी घाम पानी नभनी किन लाग्नु पर्थ्यो र हामीलाई होइन? हामी चाहिँ एकदमै निस्वार्थ भावना बोकेर चाहिँ देशको यो गरिब जनताहरूलाई चाहिँ गरिब नबनाऊ होइन, जस्तै विदेशमा गएको अल्पत्र परेको दाजुभाइ दिदीबहिनीलाई चाहिँ पीडित नबनाऊ, उहाँहरूलाई सकुशल नेपाल ल्याएर एउटा बाटो देखाउँ होइन, यहाँ रोजगारीको सिलसिलामा धकालौँ भन्ने खालको चाहिँ तपाईँको हामीले एउटा वातावरण बनाएको। हिजो दाजुभाइको हाम्रो एउटा छलफल पनि के थियो भने विदेशबाट हामीले अल्पत्र परेको चेलीबेटी ल्याइसकेपछि त्यसलाई केही व्यवस्थापन गर्ने एउटा वातावरण बनाउने हो कि होइन, उसलाई काम सामग्री।
ल ठिक छ, अब यो कुरा आइहाल्यो सबै कुरा। आजको विषय अब अन्तिममा छु होइन। परिवारजनको के छ अवस्था उहाँहरूको? भनौँ न बच्चा दुईजना भन्ने कुरा आयो होइन, दुईजना भन्ने कुरा आयो।
दुईजना नानीहरू,
अब को को हुनुहुँदो रहेछ परिवारमा?
दुईवटा बच्चाहरू, दाजुभाइहरू, आमा बाबाहरू हुनुहुन्छ। यो श्रम स्वीकृत गरेर नजाएको अवस्थामा यो इलिगल भएको हुनाले उहाँलाई पाउनुपर्ने सेवा सुविधाहरू केही पनि पाइनँ।
यो झन् दुःख खबर।
झन् दुःखमाथि दुःख नै भयो। दुईवटा बच्चालाई 12 क्लाससम्म पढ्ने अपर्च्युनिटी हुन्थ्यो। वैदेशिक रोजगारको नाममा 2 वर्ष करार अवधिभित्रमा कुनै व्यक्तिको मृत्यु हुन्छन् भने, कुनै पनि बहानामा मृत्यु भयो भने उसको बच्चाले वैदेशिक रोजगार पढाउन बोर्डबाट उसलाई पढ्ने 12 क्लाससम्म पढ्ने सुविधा हुन्थ्यो। त्यहाँबाट पनि वञ्चित भयो, त्यो पनि पाउनु भएन। यतापट्टि जीवन बिमा र वैदेशिक प्रबन्धन बोर्डले दिएको आर्थिक सहयोग पनि त्यो पनि 21 लाख पाएन। सबै आर्थिक सहयोगबाट
यो अर्थले हेर्दै गर्दा त झन् पीडामाथि उहाँहरूको परिवारमा होइन, पीडामाथि झन् पीडा।
होइन। यो पीडा त थुप्रै छन्, यस्ता त थुप्रै शवहरू, थुप्रै यस्ता घटनाहरू थुप्रै भएको छ। तर यो विडम्बना छ, यसलाई पनि केही सरकारले केही सहयोग गर्नुपर्छ। तर खुसीले गएको त होइन, बाध्यताको परिस्थितिमा जानुभयो इराक जस्तो देशमा, उहाँलाई पनि केही हदसम्म सहयोग हुनुपर्छ भनेर हामीले सम्बन्धित मन्त्रालयका मन्त्री र वैदेशिक र प्रबन्धन बोर्डका महानिर्देशकलाई पनि लिखित रूपमा हामीले निवेदन दिएको छ। तर त्यहाँ केही सुनाइ भएको छैन।
अन्तिममा छु, अब अन्तिममा एउटा बताइदिनुहोस्, तपाईँहरू दुईजना मिलेर दुईवटा संस्थान बनाउनुहुन्छ होइन, कुनै पनि व्यक्ति जो फेरि पनि इराक जस्तो देशमा, इरान जस्तो देशमा जाँदै हुनुहुन्छ भने तपाईँहरूको संस्थानको तर्फबाट के छ यसमा भन्नु?
हामीले त पटक पटक आह्वान गरिरहेको छौँ, पटक पटक हामीले भनिरहेका छौँ, सुन्ने कोही पनि छैन। सुन्ने सुनाउने पनि हामी सुनाइरहन्छौँ, अरू सुन्नेहरूले त्यति सुनिँदैन। यसको उपज पनि हो। अरू सुन्नु पर्थ्यो, गैर कानुनी ढङ्गले नेपाल सरकारले प्रतिबन्ध लगाएको देशमा यो देशमा जानु हुँदैन है, त्यहाँ जोखिम हुन्छ, त्यहाँ कुनै सेवा सुविधा पाउँदैन, त्यहाँ केही गरी मान्छेको मृत्यु भएन सब ल्याउन पनि गाह्रो छ, सबै कुरा गाह्रो छ भन्दा भन्दै पनि जानुभएको छ। यो चाहिँ मलाई लाग्छ यो राज्यको नै उपज हो, राज्यको नै कमी कमजोरीले गर्दा हाम्रो छोरी चेलीहरूले दिनदाहा नै यसरी मृत्यु स्वीकार्नु परेको छ। त्यस कारणले हामी दुःखी छौँ।
कमजोरी चाहिँ अब राज्यको मात्रै पनि नभनौँ होइन, कमजोरी हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीमा पनि छ। हामीले पटक पटक मिडिया मार्फत अथवा हामीले चाहिँ फेसबुक मार्फत जुन सम्बन्धित ठाउँमा गएर पनि सामाजिक सञ्जाल मार्फत सम्बन्धित ठाउँमा गएर पनि राखेको कुराहरू चाहिँ के छ भने तपाईँहरू विदेश जानुभन्दा अगाडि जाने व्यक्तिले पनि।